ल माई पोखरी आइपुगेका छौँ हामी। यस्तो रहेछ माई पोखरी रामसार क्षेत्र। ए रामसार क्षेत्र रहेछ नि त यो पनि, भनेपछि वेटल्यान्ड। इलाम सन्दकपुरको Mai Pokhari. It looks this way. यहाँबाट आयो, अब यसमा कन्टिन्यू। ल माई पोखरीको यो दक्षिणी छोरबाट उता हेर्दाखेरि यस्तो देखिएको छ। ल लाइट मिलाउँदा अझ राम्रो देखिन्छ र उत्तरी कुनामा घाम लागिरहेछ। ल हामी अब इलामतिर लाग्दाखेरि घाम लाग्न थाल्यो, कुहिरो गयो, अब चाहिँ अगाडि बढ्दैछौँ। ल रमाइलो बाटोबाट। सुपारी नै सुपारी छ धेरै जसो, सुपारी बढी रोपिया रहेछ। ल हामी आइपुगेका छौँ यहाँ जोर कलश इलाम। बिहानको 8 बज्दैछ होला लगभग। यहाँनिर कुटी डाँडाको सानो पाथिभरा। हरकटे, ल हरकटे आइपुगेछौँ। इस्कुसको साग, फर्सी, तरुल, के के छ अचारहरू।
के देवी के भने?
धनियाँ पनि लिएर जाने हो त यहाँबाट।
छोरीलाई फोनमा कुरा गरे।
खोले साग टन्नै रहेछ है।
इस्कुसको जग्गा चाहिँ राम्रो रहेछ कि।
खोले
हरकटे हरकटे रे। ल
हर्कटे हो।
हुँदैन नि। यो त पोथ्रा मात्रै हो, त्यो अर्को बयर त रुख चढेर टिप्ने हो। त्यही हाम्रो बचपन।
मैले पनि खाएको छ पोथ्रामै। मैले त उहाँ उसमा गएर।
भाइले भने ऊ त्यस्तै हो, त्यस्तो।
ल माई पोखरी आइपुगेका छौँ हामी। यस्तो रहेछ माई पोखरी रामसार क्षेत्र। ए रामसार क्षेत्र रहेछ नि त यो पनि, भनेपछि वेटल्यान्ड। इलाम सन्दकपुर, ए यो एरिया चाहिँ सन्दकपुरको रहेछ। तर खास सन्दकपुर जानलाई अझ 21.3 किलोमिटर, देउराली 1.8, टोड्के वाटरफल 6.5 किलोमिटर रहेछ यहाँबाट। हजुर यो सन्दकपुरको के अरे माई पोखरी क्षेत्र होइन त? ल
हजुर, यो चाहिँ विश्व रामसार क्षेत्रमा सूचीकृत भएको माई पोखरी हो।
हजुर, रामसार भनेको वेटल्यान्ड होइन त?
हजुर हजुर, वेटल्यान्ड यो जैविक विविधताहरूलाई नै कन्जर्भेसन गरिराखेकोहरू हो।
हजुर हजुर
जस्तै यो यहाँको चाहिँ भनेको यो फ्लोरा फन्नाहरू यिनीहरूको चाहिँ कन्जर्भेसन एरियाहरू पर्छ।
हजुर
जस्तै यो दुर्लभ वनस्पति, दुर्लभ जीवजन्तुहरूलाई नै संरक्षण गरिराखिएको हो।
सम्म।
हजुर, यो चाहिँ अब
यहाँको बोटबिरुवाहरू प्रायः यहीँकै रैथाने नै छन् होइन?
हजुर यो यहाँ हजुर यो इन्डोमिक प्लान्टहरूलाई नै कन्जर्भेसन गरिराखिएको छ।
इन्डेमिक प्लान्ट। हजुर
ठाउँ ठाउँ चाहिँ अब यस्तै डेमोहरू जस्तो गरिराखिएको।
ए ए
विशेष चाहिँ अब हर्बल प्लान्टहरूलाई नै अब यहाँ कन्जर्भेसन गरिराखिएको छ स्टडी गर्नको लागि।
ए हजुर। अनि तिनीहरूको के नेमिङ पनि गरिएको छ यहाँ कि छैन? त्यो ट्यागहरू गरेको छ?
हजुर गरेको छ। हजुर, ठाउँ ठाउँमा गरेर राखिएको छ।
छ है ठाउँ ठाउँमा।
हजुर, जस्तै बेग्लै बेग्लै तरिकाले राखेको, जस्तै
ए हस्, जडीबुटीको छुट्टै।
हजुर जर्मोप्लाजमहरू भयो, एक्सेतोहरू भयो, अर्किडहरूको स्पिसिसहरूको अलग्गै भयो, त्यसरी राखेको छ।
हजुर ए हजुर
जस्तै अब गुराँसको कन्जर्भेसनहरू त्यसको स्पेसिसहरूलाई पनि कन्जर्भेसन गरिराखेकोहरू छ।
ए हजुर ए
हजुर, उनीहरूको स्पेसिसहरूलाई भयो, त्यो चाहिँ ठाउँ ठाउँमा गरेर हजुर ठाउँ ठाउँमा गरेर चाहिँ हजुर राखेको छ।
ए तिनीहरूलाई एउटा प्लटिङ ठाउँ ठाउँमा गरिएको छ। ए हजुर हस्।
हवस्,
यहाँको शुभ नाम?
मेरो यहाँ मुख्य हो।
यहाँ मुख्य। हजुर, तपाईँ यसैको विशेषज्ञ हुनुहुन्छ जस्तो छ है, धन्यवाद।
हजुर, यो हामी वनस्पति उद्यानमा काम गर्छौँ। हामी चाहिँ नर्सरीतिर गार्डनतिर गर्ने।
काम गर्नुहुन्छ। ए हजुर, यो उसबाट
अनि यही बोटनीहरूको चाहिँ अब रिसर्च गर्न आउनेहरू अनि स्टडी गर्न आउने त्यो विद्यार्थीहरू स्टुडेन्टहरूको लागि।
यहाँ आउँछन् होइन?
हजुर, जस्तै बायोलोजी पढ्ने भयो, बोटनी, फरेस्ट्रीहरू, त्यो फार्मेसी स्टडी गर्नेहरूलाई विशेष अब मेन स्पोट जस्तोहरू पर्छ अरे।
हजुर हजुर, म नि बोटनीकै विद्यार्थी हो, त्यो भएर सोधेँ मैले।
ए हो,
हस् हस्, धन्यवाद है त तपाईँको।
ए हुन्छ।
कन्जर्भेसन एरिया शोभनीय वाटिका माई पोखरी वनस्पति उद्यान लेखिएको छ। वनस्पति विभागबाट बनाएको माई पोखरीको कन्जर्भेसन एरिया यस्तो रहेछ। पोखरीमा म अहिले ओर्लिन्छु, यताबाट ओर्लिन मिल्छ अरे। सो पहिला वनस्पतिको विद्यार्थी वनस्पति नै हेरिसकौँ। ल यहाँनिर नोट सल्लोहरू रहेछ, यता अरू जुनिपरहरू छ, माथि माथि नै अरू पनि रहेछन्। धेरै माथि चाहिँ नउक्लिनु पर्ला। प्रायः जसो यहाँको इन्डेमिक बिरुवाहरू नै छ अरे। यो गुराँसको प्रजातिहरू रहेछ यहाँ। एगेप पनि छ, अरू जुनिपरका अरू भेराइटीहरू। अब माई पोखरी ओर्लिने कताबाट त, यताबाट त बाटो छैन जस्तो छ। यहाँबाट ओर्लिनु मिल्ला त, अलिक परबाट मिल्छ जस्तो छ। ए झन्डै लडेको नि त है। यहाँ अब भित्री बाटो यस्तो छ, यहाँबाट चाहिँ माई पोखरी ओर्लिनु पर्यो। भित्री बाटो भएर जङ्गलको बिचबाट यस्तो छ यहाँको बाटो, र मान्छे यस्तो छ। ल अब यहाँबाट चाहिँ माई पोखरीकै बाटो फेला पऱ्यो जस्तो छ। अरू अगाडि बढिसके, म मात्रै छु पछाडि। कता गयो त हाम्रा साथीहरू? माई पोखरीको यो वेटल्यान्ड यस्तो रहेछ यहाँ। हेलो, कता हो हाम्रा साथीहरू? भर्खरै चराचुरुङ्गी देखिएको थिएँ, फोनले उडाइदियो। यहाँ के रहेछ हेरौँ, यहाँबाट अनि ओर्लिनु पर्ला तल। आइ माई पोखरी त देखियो, तल के छ अरू? What is there inside? Home गर्ने ठाउँ। सन्दकपुरको माई पोखरी। It looks this way. यहाँबाट आयो, अब यसमा कन्टिन्यू। ल आऊ, म यता माथिल्लो बाटोबाट आएको। ल यहाँ माथि आऊ। माई पोखरी यस्तो रहेछ। हाम्रा पोखरीका दर्शनार्थीहरू यता छन्, म बोटनीका दर्शनार्थी। बोटनीको यहाँ ऊ रहेछ कि ठाउँ ठाउँमा बगान बनाएर रहेछ, त्यो हेर्दै सोध्दै आएको।
लु जाउँ, यसरी घुमेर पुगिन्छ अरे सर।
खोइ के बगैँचा
विभिन्न जातको ऊहरू पनि रहेछ नि त यहाँ, एनिमलहरू पनि आउने रहेछ, चराचुरुङ्गी, रेड पान्डा,
लु जाउँ न।
रेड
होइन होइन, उहीँ निस्किन्छ गेटमा।
पान्डाको त हुनै हो।
संरक्षण क्षेत्र पनि रहेछ यो।
उता गेटमा निस्किनु के त्यहाँ आउने?
एक राउन्ड लगाएर जाने होला नि त यताबाट।
लाउनु चाहिँ लाउनु पऱ्यो, अलिक छिटो लाउनु पऱ्यो।
सन्दकपुर र यहाँको बारेमा ब्रसेरमा यहाँ यताबाट छ रहेछ कि बाटो एउटा। यहाँ चाहिँ वनस्पति विभागले त्यो ऊहरू बनाएर रहेछ, स्याम्पल गार्डनिङहरू, त्यो भएर सोधेर अनि त्यताबाट आएको म।
ल सन्दकपुरको रामसार क्षेत्र, यहाँ तल पोखरी छ। हामी यसै पोखरीको वरिपरि घुम्दैछौँ अहिले। यहाँको ट्रेल बाटो यस्तो छ यहाँको। अब पोखरी माई पोखरीको वरिपरि घुम्दै एक राउन्ड लाउँदैछौँ। केही साथीहरू अगाडि पुगिसके, केही पछाडि छन्। ल यो मेन क्षेत्र यहीँ रहेछ त देख्ने।
रेड पान्डा भयो भने त्यहाँ उसको फोटो लगाएर
अनि त्यो रेड पान्डा त हुनुहुन्थ्यो।
त्यही त फोटो पनि बनाएको।
ल माई पोखरीको
अस्ति स्टल यतातिर आयो भने जस्तो लाग्यो।
धेरै जसो भाग देखिने ठाउँ यो रहेछ। ल यस्तो छ माई पोखरीको माछा पनि रहेछ यहाँ ल है।
यता त कालो हुन्छ।
रातो सेतो सबै रहेछ।
अनि लिलीहरू पनि रहेछ यता यस्तो छ। ल यहाँबाट ठुलो देख्दो रहेछ नि ठाउँ।
हजुरले खा भाइ भाइ।
तिमी लड्यौ कि भनेर नि भाइ त।
यहाँबाट यस्तो यहाँ माछा पनि रहेछ।
के त दाइको
खिच्नु भयो दाइले?
पुरै बाल्लै बाल्ला फेरि
तिनवटा होइन है।
छैन होइन। मान्छेको अनुहार त कालो आउँदैन।
ल माई पोखरीका यात्रीहरू पनि खिचौँ है त।
है म एकछिन लगेँ है।
माई पोखरीको यहाँ लास्ट सर्ट एउटा खिचौँ अझै। पर चलिन्छ यहाँ माछाहरू। यिनीहरू त रैथाने हो कि होइन, जस यहाँ मजाले बसिरहेछन्। ल माई पोखरीको अब छेउबाट निस्किँदा लुङ्ताहरू टन्नै छन् यहाँ, राम्रो पनि देखिएको छ। यसलाई अझ वातावरण मैत्री बनाउनु भए अझ राम्रो हुन्छ। यहाँ कति ठुल्ठुलो अग्ला अग्ला रहेछन् जुनिपरको बोटहरू, टावरिङ जुनिपर्स। यिनीहरू पक्कै पनि कति होला न, 80-90 फिट त पक्कै छ, यति अग्ला अग्ला छन्। के भनेको छ यहाँ, सत्य धुनी धाम, majestic majestic junipers. Guess the tree size to my body size. मेरो अगाडि जुनिपरहरू कत्रो देखिन्छन् हेरौँ। So you can guess how big they are.
यता हेर त सो, ल हेर यहाँ जुनिपरहरू थियो, यहाँ चाहिँ अर्कै सुरु भयो। अब कत्रो कत्रो टावर के जुनिपरहरू कत्रो छ यहाँ।
हजुर हो,
कस्तो लाग्यो त माई पोखरीको यात्रा?
एकदम रमाइलो
रमाइलो रमाइलो, ल यस्तो रमाइलो। यताको यात्रा गर्नलाई कस्तो लाग्यो माई पोखरीको यात्रा?
रमाइलो लागिरहेछ। माई पोखरी आइपुग्यो,
रमाइलो। हेर्नु कटुस
ए कस्तो राम्रो कटुस है, खाँदै आउँदैछन्।
कटुस खाँदै आउँदैछ, एकदमै रमाइलो छ।
ल
आउनै पर्ने ठाउँ, साथीभाइहरूसँग आउनु पर्ने ठाउँ रहेछ।
ल सबै आउनु होला कुनै न कुनै बेला समय मिलाएर। ल माई पोखरीको यो दक्षिणी छोरबाट उता हेर्दाखेरि यस्तो देखिएको छ। ल लाइट बनाउँदा अझ राम्रो देखिन्छ र उत्तरी कुनामा घाम लागिरहेछ। सो अब यहाँबाट बिदा हुँदैछौँ माई पोखरीबाट। यहाँ अब अन्तिम कुना दक्षिणी कुना चाहिँ यस्तो ऊ परेको रहेछ, कर्भ परेको, कर्वेचरवाला, कर्भासियस भन्ने मिल्ला कि नमिल्ला, तर मिल्ला त्यस्तो राम्रो परेको रहेछ यहाँ कर्भ परेको। यहाँबाट कस्तो देखिन्छ हेर्नु, यस्तो छ। ल माई पोखरीलाई आँखाभरि हेरौँ। माई पोखरीबाट जाँदै गर्दा यसको अन्तिम पनि क्याप्चर गरिहालौँ। यस्तो देखेको छ।
देवीसम्म त्यो हो। छ्या, अब यसले छोड्दैन क्या हामीलाई।
धेरै बेर नलाउला, त्यहाँ अलिकति खसेपछि त मिल्छ नि।
होइन, उसको जाँदैन।
बाटो बन्दैछ त्यहाँ जेसिबी, दैत्यराज जेसिबी।